नेपाली काङ्ग्रेसले केही दिन अगाडि, आजभन्दा ठ्याक्कै 20 दिन अगाडि हामीले भौतिक योजना मन्त्री रघुवीर महासेठलाई भेट्यौँ र महासेठजीलाई भेट्दाखेरि हामीले स्पष्ट भन्यौँ, नुवाकोटको बाटोहरू सबै नाकाहरू जनताहरू आवत जावत गर्न सक्ने परिस्थिति छैन। एम्बुलेन्स सबैभन्दा जो आवश्यक र तुरन्त छिटोभन्दा छिटो आइपुग्नुपर्छ, तर एम्बुलेन्स पनि हिँड्न सक्ने परिस्थिति ती बाटोहरूमा छैनन्। त्यसकारण कमसेकम ती तिनटै बाटो खोल्नका लागि मन्त्रीजीसँग हामीले आग्रह गऱ्यौँ र मन्त्रीले हामीलाई राम्रो आश्वासन पनि दिनुभयो। उहाँले म एक हप्ताभित्र म स्वयं आफै उपस्थित हुन्छु र तपाईँहरूलाई पनि म खबर गर्छु, आफै उपस्थित भएर यो तिनटै बाटोलाई सहज रूपले सुचारू गर्ने क्रममा म लाग्छु भनिसकेपछि हामीले विश्वास गऱ्यौँ, किन यो देशको एउटा मन्त्रीले बोलेको यो बाटोलाई सुचारू गर्छु भनिसकेपछि हामी त्यो डेलिगेसन प्रतिनिधिमण्डल फर्क्यौँ। हामीले सामाजिक सञ्जालहरूमा पनि मन्त्रीको ले जुन प्रतिबद्धता व्यक्त गर्नुभयो त्यो प्रतिबद्धताका बारेमा सार्वजनिक सञ्जाल मार्फत पनि जानकारी गरायौँ। तर आज एक हप्ताभित्र सबै सम्पन्न गर्छु, यसलाई बाटो सञ्चालन सुचारू गर्छु भन्ने मन्त्री आज 20 दिन भयो, बाटोको हालत अहिले पनि कुनै पनि गाडी आवत जावत गर्न सक्ने परिस्थिति छैन। नुवाकोटको तिनटै बाटो अहिले बन्द भएको अवस्था छ। नुवाकोट र रसुवाका बिरामी भन्नुहोस्, एम्बुलेन्स र जनतालाई आवत जावत गर्नुको लागि धेरै ठुलो कठिन भएको परिस्थितिमा हामी 20औं दिनपछि बाध्य भएर यो तपाईँ 1 घन्टा चक्काजाम गर्ने र सरकारलाई घचघचाउने काममा हामीले यो अगाडि सरेका हौँ। सरकारलाई यो कामले घचघच्योस् कि यो कुरो मन्त्री महासेठजीको र विभागका महानिर्देशकहरूको बीचमा पुगोस् र यो बाटो तत्काल यसलाई तत्काल ग्राभेलिङ गरेर जाने आवत जावतको सुचारू गर्ने व्यवस्था मिलाउनको लागि सरकारसँग हामी आह्वान गर्छौँ र सरकारले यति गरिसक्दा पनि हाम्रा नुवाकोट र रसुवाको जनताको भावनालाई कतै कुल्चने काम गर्यो भने हामीले यसको पछाडि अझै ठुलो आन्दोलनको रूपमा आन्दोलित हुनुपर्ने हुनसक्छ। त्यो आन्दोलन गर्न पर्ने परिस्थिति र आन्दोलित हुनुपर्ने परिस्थिति नहोस् भन्ने हाम्रो चाहना हो। हामी स्वतःस्फूर्त रूपमा जनताका विकास निर्माणको काममा, जनताको विकास निर्माणको काममा जुन पैसा छुट्टिएको छ त्यसलाई कुनै घरको घरपेटीको ठेकदारको नाउँमा काम सम्पन्नै नगर्ने, 70 सालमा टेन्डर भएको योजना आज 76 साल भयो, 6 वर्षको 3 वर्षमा सम्पन्न गर्नुपर्ने टेन्डर योजना आज 6 वर्ष भयो। र मन्त्री स्वयंले के भन्नुभएको छ भने म ब्ल्याक लिस्टमा राख्छु कि भने 10% पेनाल्टी तिराएर 14 करोड रुपियाँ तिराउँछु र त्यो तपाईँले सार्वजनिक रूपले थाहा पाउनुहुनेछ भनेर एक हप्ताभित्र गर्छु भन्दाखेरि हामीले उहाँले पेनाल्टी तिराएको पनि सुनेका छैनौँ र एक हप्ताभित्र काम सम्पन्न गरेको पनि सुनेका छैनौँ। त्यसले गर्दा उहाँहरूसँग मन्त्री स्वयं यहाँको ठेकदार बालाजुबाट ककनी हुँदै त्रिशुली जाने बाटोको ठेकदार यो देशको सबैभन्दा विशिष्ट व्यक्तित्वको घरपेटी भए हुनाले उनले कामै नगर्दा पनि छुट पाउने परिस्थिति आज मुलुकमा विद्यमान छ। त्यसकारण यो परिस्थितिका विरुद्धमा नेपाली काङ्ग्रेस र यसका विभिन्न युनिटहरू जस्तो आज सम्पर्क समितिमा माध्यमबाट जुन प्रारम्भ भएको छ र हामी अर्को यही ढङ्गले जाने हो भने ककनीमा सबै राजनीतिक दल र एक हिजोको त्यहाँ निर्वाचित जनप्रतिनिधिहरू सहितलाई बोलाएर दबावमूलक अर्को ठुलो कार्यक्रम गर्नेको तयारी पनि हामी अगाडि बढ्छौँ। त्यसका लागि सबै साथीहरूको सहयोग र सद्भाव रहनेछ र यो हाम्रो साझा चिन्ता र साझा विषय हो, किनभने कुनै पार्टी नेपाली काङ्ग्रेसको मात्रै होइन, सबै राजनीतिक दलले यस विषयमा साझा रूपले चिन्ता व्यक्त गर्नु पर्थ्यो। तर अहिले नुवाकोटबाट जितेर जाने जनप्रतिनिधि कहाँ हुनुहुन्छ, कुन संसारमा हुनुहुन्छ, संसदको कुन कुनामा मस्त निन्द्रामा हुनुहुन्छ कि भन्ने हामीलाई आशंका लाग्यो। किनभने काहीँ पनि यो बाटोको बारेमा संसदमा बोलेको देखिएन, प्रदेश संसदमा बोलिएको देखिएन, जनताका आवाजलाई उठाइएको देखिएन। त्यसले गर्दा हिजो ठुला ठुला नारा दिएर जनताको मत झुक्क्याएर लिन सक्ने जनप्रतिनिधि आज जनताको समस्यामा संलग्न नभएको परिस्थिति हामीले बुझेका छौँ। यो बेलामा भोलि फेरि जनताले यसका मूल्याङ्कन गर्ने दिनमा यसको जवाब नुवाकोटे जनताले नै दिनेछन्। तर आज उहाँहरू पनि जनप्रतिनिधि भएको नाताले आउनुहोस्, सँगै बसेर दबावका कामहरू क्रियाकलाप गरौँ भन्ने म सबै जनप्रतिनिधिसँग पनि मेरो आग्रह हो। म यति लामो, धेरै लामो पनि विषयवस्तुतिर जान्न। आज यत्रो गाडी यहाँ छ, सब जाम छ, यहाँबाट माथितिर नुवाकोटतर्फ जान सक्ने परिस्थिति छैन र हामीले लगभग १ घन्टा चक्काजाम र विरोध स्वरूप जे गऱ्यौँ। म यहाँका आयोजक साथी विशेष रूपमा लिखु काठमाडौँ सम्पर्क समिति लगायतका विद्युत काठमाडौँ सम्पर्क समिति, ककनी काठमाडौँ सम्पर्क समिति, पञ्चकन्या काठमाडौँ सम्पर्क समिति, तादी काठमाडौँ सम्पर्क समिति, शिवपुरीका साथीहरूको पनि उपस्थित छ। धेरै विद्युत नगरपालिका, बेलकुटगढी नगरपालिका सबै सम्पर्क समितिका साथीहरू यहाँ उपस्थिति छ। सबैले एकबद्धता जनाउनु भएको छ। आखिर नुवाकोट जनताको समस्याका लागि हामीले कुन भेग, कुन क्षेत्र, कुन गाउँ भन्ने होइन, सबैले साझा रूपमा चिन्ता व्यक्त गरेर यहाँ आउनुभएको छ। म सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।